यहाँ वाइफ क्यारिङ च्याम्पियनसिप नामक प्रतियोगिता हुने गर्दछ। यो खेलमा जसले जित्छ उसले श्रीमतीको तौल बराबरको बियर पुरस्कार स्वरूप पाउँछ। यो देशमा प्रत्येक वर्ष लामखुट्टे मार्ने प्रतियोगिता पनि हुने गर्दछ। जसले धेरै लामखुट्टे मार्छ उसको जित हुन्छ र ऊ किङ अफ मस्किटो किलर नामले चिनिने गर्दछ। यहाँ पीएचडी गर्ने विद्यार्थीलाई पुरै सहरका मानिसले स्याबासी दिने गर्दछन्। यहाँ महिलाका लागि छुट्टै आइल्यान्डको व्यवस्था गरिएको छ जहाँ महिला मात्र जान पाउँछन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी युरोप महादेशमा अवस्थित फिनल्यान्ड देशको बारेमा विविध जानकारी दिनेछौँ। यो देशको आधिकारिक नाम रिपब्लिक अफ फिनल्यान्ड हो। 3,38,440 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यो देश नेपालभन्दा 2 गुणा ठूलो छ। 55,49,000को हाराहारीमा जनसंख्या रहेको यस देशका मानिसको अपेक्षित आयु 82 वर्ष रहेको छ। क्षेत्रफलको आधारमा यो देश विश्वमा 66औं नम्बरमा पर्दछ भने जनसंख्याको आधारमा 116औं नम्बरमा पर्दछ। युरोप महाद्वीपमा अवस्थित यस देशको सिमाना स्विडेन, रुस र नर्वेसँग जोडिएर रहेको छ। यो देशका 86% मानिस सहरमा र 14% मानिस ग्रामीण भेगमा बसोबास गर्ने गर्दछन्। यो देशका मानिस धेरै मात्रामा कफी पिउने गर्दछन्। यति मात्र होइन, यहाँका मानिस विश्वमै सबैभन्दा धेरै दुध पिउनेमा पर्दछन्। यहाँ शुद्ध दुधमा कफी खाने चलन छ। यो देशमा इसाई धर्म मान्ने मानिस 71% रहेका छन् भने बाँकी 29% अन्य धर्म मान्ने मानिसहरू रहेका छन्। सन् 2019मा यो देश विश्वको सबैभन्दा खुसी रहने देशका रूपमा चर्चित भएको थियो। यहाँका मानिस रमाइलो स्वभावको र अरूप्रति ईर्ष्या नगर्ने खालका छन्। यो देशमा वर्षमा लाखौंको संख्यामा पर्यटक घुम्नका लागि आउने गर्दछन्। यो देशलाई तालको देश भन्दा पनि फरक पर्दैन, किनकि यहाँ 1,87,888 तालहरू रहेका छन्। यहाँ 2 देखि 3 किलोमिटरको दूरीमा ताल भेटिन्छ। कसैलाई ठूलो आवाजमा संगीत सुन्न मन लाग्छ भने यो देश उपयुक्त स्थान हुन सक्छ। यहाँ रक म्युजिक निकै प्रख्यात छ। यहाँ घर घरमा रक स्टार भेट्न सकिन्छ। यहाँका मानिस देशको नियम कानूनलाई लिएर निकै सतर्क छन्। यहाँ तोकिएको भन्दा तीव्र गतिमा गाडी चलाएमा अधिक जरिवाना तिर्नुपर्छ। जरिवाना पनि उसले कमाउने तलबमा निर्भर हुने गर्दछ। जति धेरै तलब उति धेरै जरिवाना तिर्नुपर्छ। यहाँ वाइफ क्यारिङ नामक च्याम्पियनसिप हुने गर्दछ। यो खेल यो देशकै प्रख्यात खेलहरूमध्येको एक हो। यो प्रतियोगितामा सबैले आफ्नी श्रीमतीलाई काँधमा बोकेर दौडिने गर्दछन्। जसको जित हुन्छ उसले श्रीमतीको तौल बराबरको बियर पुरस्कार स्वरूप पाउने गर्दछ। अब कल्पना गर्नुहोस् त, जसकी श्रीमती मोटी छे उसको श्रीमानले जितेको अवस्थामा त झन कति धेरै इनाम पाउँछ होला। यहाँ अर्को पनि अनौठो खेल रहेको छ। यो देशमा वार्षिक रूपमा लामखुट्टे मार्ने प्रतियोगिता हुने गर्दछ। जसले धेरै लामखुट्टे मार्छ उसको जित हुनेछ। जित्नेलाई त्यो वर्षको किङ अफ मस्किटो किलर उपाधि दिइन्छ। यो देशमा शिक्षा पुरै निशुल्क रहेको छ। यहाँ किताबदेखि स्कुल पोसाकसम्म पनि सरकारले दिने गर्दछ। यहाँ पढाइ सबैका लागि अनिवार्य रहेको छ। सायद यसैको परिणाम होला यहाँ पीएचडी गर्ने विद्यार्थीलाई पुरै सहरका मानिसले स्याबासी दिने गर्दछन्। यहाँ कुनै नयाँ काम गर्नु परेमा कोलोनीका मानिस जम्मा भएर निर्णय गर्ने गर्दछन्। यो देशमा गाडीको संख्या कम भए पनि साउना भने प्रायका घरमा भेटिन्छ। साउना एक प्रकारको कोठा हो जहाँ बाफका माध्यमले शरीरलाई तातोले सेक्ने गरिन्छ। यो देशमा भ्रष्टाचार शून्य प्राय छ। भ्रष्टाचार नहुने हुनाले पनि यहाँका मानिस निकै खुसी छन्। यो देशमा महिलालाई धेरै सम्मान दिने गरिन्छ। महिलालाई मताधिकार दिने यो युरोपको पहिलो देश हो। यहाँ सन् 1906 देखि नै सरकार बनाउनका लागि महिलालाई भोट दिन पाउने अधिकार प्राप्त भएको थियो। यहाँका मानिससँग कुनै कुराको कमी भने छैन, त्यसकारण आपराधिक गतिविधि पनि शून्य छ। यहाँका कारागारमा 5 स्टार सरहको खाना उपलब्ध हुन्छ भने सरसफाई पनि त्यस्तै छ। हाम्रो देशमा बच्चा 2 वर्षको हुन नपाउँदै बेबी केयरमा राख्न हतार गरिसकेका हुन्छन्, तर यो देशमा 7 वर्षभन्दा पहिले केटाकेटीलाई विद्यालय पठाउँदैनन्। 7 वर्षभन्दा अगाडिसम्म केटाकेटीलाई आमा बाबुकै हेरचाहमा राख्नुपर्ने नियम रहेको छ। यो देशका मानिस क्यान्डी निकै मन पराउँछन्। केटाकेटी मात्र होइन, वयस्कहरू पनि बच्चाहरू जस्तै चक्लेटमा रमाउने गर्दछन्। यहाँको प्रख्यात सालमियाकी चक्लेट धेरैले मन पराउँछन्। यो देशमा दिनमा 23 घण्टासम्म सूर्य देखिन्छ। यहाँका तालमा मोटरबोट चलाउँदा निकै आनन्द आउने गर्दछ। यो देशको राजधानी हेलसिङ्कीलाई ब्लू सिटी पनि भन्ने गरिन्छ। यहाँ महिलाका लागि छुट्टै आइल्यान्डको व्यवस्था गरिएको छ जहाँ महिला मात्र जान पाउँछन्। स्पोर्ट्स, स्पा र बोटिङले भरिएको यो ठाउँ निकै रोमाञ्चक छ। ल्यापल्यान्ड धेरै जाडो हुने ठाउँका रूपमा परिचित रहेको छ। यो ठाउँमा अँध्यारो भइरहने गर्दछ।
यहाँ मार्चदेखि जुनसम्म मात्र घुम्न सकिन्छ। यहाँ वर्षमा 200 दिनसम्म रंगी बिरंगी प्रकाश देख्न पाइन्छ। यसलाई पोलार लाइट भनिन्छ। सुओमेन्लिन्ना फोर्ट्रेस फिनल्यान्डको चिनारीका रूपमा रहेको छ। यो विश्वको सबैभन्दा ठूलो समुद्री किल्लाका रूपमा परिचित छ। यहाँको दृश्य निकै रमाइलो छ। समुद्रको नजिक ठूलो किल्ला छ भने बाँकी भागमा समुद्र नै समुद्र रहेको छ। यहाँ आउने सबै पर्यटकले एकपटक यो किल्लाको दृश्यावलोकन गर्ने गर्दछन्। कौपातोरी एन्ड स्प्लान्डी फिनल्यान्डको सबैभन्दा राम्रो र सस्तो बजारका रूपमा परिचित रहेको छ। यसलाई मार्केट स्क्वायर पनि भन्ने गरिन्छ। यो बजारमा देशका सबै प्रकारको खानाको स्वाद लिन सकिन्छ। यहाँको स्थानीय सामान किन्ने इच्छा भएमा यो ठाउँ उपयुक्त हुन सक्छ। साहसिक खेलको मज्जा लिने इच्छा छ भने पनि यहाँ राफ्टिङदेखि लिएर trekking, cycling, boxing, water race, ice hockey लगायतका धेरै किसिमका खेलको आनन्द लिन सकिन्छ। यहाँ जुलाईमा सबैभन्दा न्यानो हुन्छ। यो समयमा यहाँको तापक्रम औसत 21 डिग्रीको आसपासमा हुन्छ भने फेब्रुअरीमा औसत -7 डिग्रीसम्म झर्छ। यो देशमा जुन र जुलाईमा घुम्न उपयुक्त हुन्छ, किनकि यो समयमा मौसम खुलेको र दिन पनि लामा हुन्छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।